गलेश्वर के अर्थुङ्गे अनि मिलनचोकदेखि अर्थुङ्गेसम्म।
गरेका छौँ। हामीले तामाको प्रविधिमा आधारित जुन तामाको कपर वायरमा आधारित प्रविधि थियो, त्यो प्रविधिलाई हामीले आज चाहिँ पूर्ण रूपमा फाइबर बेसमा हामीले त्यो आज सिफ्ट गरेका छौँ। हामीले पुरानो प्रविधिको अघि हामीले त्यो स्विच पनि अफ गरिसक्यौँ। अब हाम्रो यहाँ गलेश्वर क्षेत्रमा जति पनि लाइनहरू सञ्चालित थिए, त्यो सबै अब हाम्रो आजको दिनबाट फाइबर प्रविधिमा आधारित त्यो अर्को FTTH टेक्नोलोजीमा ट्रान्सफर भइसकेको छ। हामीले यहाँ अघि चलाइ पनि सक्यौँ, डाटा हाम्रो फाइबरबाटै चलिसकेको छ। यो नेपाल टेलिकमको इतिहासमा यो पहिलो हो यो एक्सचेन्ज। सेम नम्बर जुन पहिला जुन नम्बर थियो चलाइरहेको थियो पुरानो, त्यही नम्बरै सबै फाइबरमा ट्रान्सफर भएको, नम्बर चेन्ज नभइकन ट्रान्सफर भएको यो हाम्रो नेपाल टेलिकमको अथवा नेपालभरिकै पहिलो एक्सचेन्ज बन्न गएको छ आज यो। यो सम्बन्धमा अझै धेरै मैले भन्दा पनि अब हाम्रो कार्यालय प्रमुख सरले प्रकाश पारिदिनु हुनेछ। म त्यसको लागि उहाँ सरलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु।
र म्याग्दीबाट पाल्नुभएका पत्रकार साथीहरू लगायत यहाँ उपस्थित सरहरू सबैलाई मेरो नमस्कार। आज हामी उहाँले भने जस्तै हो यो, किनभने हामी नेपाल सरकारको जुन एउटा डिजिटल नेपालको जुन अवधारणा छ, त्यो डिजिटल नेपालको अवधारणा
परिचयबाट सुरु गरिदिनुहोस् सर। परिचयबाट सुरु गरिदिनुहोस् न।
ए म अशोक शर्मा, म चाहिँ नेपाल टेलिकम बागलुङ कार्यालय प्रमुख र वरिष्ठ इन्जिनियर टेलिकमको। र जुन एउटा सरकारको डिजिटल नेपालको जुन अवधारणा थियो, त्यो वास्तवमा डिजिटल नेपालको अवधारणा जुन सरकारले लिएको लक्ष्य छ त्यसलाई साँच्चै नै पुरा गर्ने हो भने हामीले बिस्तारै पुराना तामाका प्रविधिहरूबाट जति चलेका एक्सचेन्जहरू छन्, जति चलेका सिस्टमहरू छन्, त्यसलाई हामीले फाइबरमा लानु अनिवार्य छ। किन अनिवार्य छ भन्दा तपाईँको तामाको प्रविधिबाट अब चाहिँ ग्राहकहरूले, अब चाहिँ तपाईँको व्यवसाय गर्ने व्यवसायीहरूले र अन्य कुनै पनि सङ्घ संस्थाहरूले उहाँहरूले चाहनुभएको स्पिड चाहिँ तामाको प्रविधिबाट सम्भवै छैन। र उहाँहरूलाई जुन आवश्यकता छ, जुन व्यक्तिको आवश्यकता, संस्थाको आवश्यकता र व्यवसायको आवश्यकता जुन छ, त्यसलाई साँच्चै नै पुरा गर्ने हो भने हामी फाइबर प्रविधिमा जानु अपरिहार्य नै छ। र हिजो हामीले तामाको प्रविधिमा हामीले 5 एमबिपिएससम्म दिने भनेका थियौँ र कहीँ 5, 4 जान्थ्यो होला, कहीँ 3 एमबिपिएस जान्थ्यो होला, त्यो सम्भवै थिएन त्यो स्पिड बढाउने। र आज त्यही चिज हामी चाहिँ फाइबरमा जाँदाखेरि हामी आज ग्राहकको आवश्यकता अनुसार 8 एमबिपिएसदेखि 55 एमबिपिएससम्म हामीले चाहिँ स्पिड हामी दिन सक्छौँ। र अहिले पनि हामी यो गलेश्वरको यो एरियामा कुनै पनि ग्राहकले होइन मलाई यतिले पुगेन, मलाई 50 एमबिपिएस चाहियो भन्यो भने उहाँलाई हामीले तुरन्त दिन सक्छौँ, किनभने हामी प्रविधि नै हामी रूपान्तरण गरिसकेका छौँ। र हामी यहाँबाट सुरुवात गरेर अब अहिले हामी यो बेनी बजारको पनि हाम्रो नेटवर्क कम्प्लिट भइसकेको छ। र हामीले बेनी बजारमा पनि हामीले उहाँले अहिले भनिसक्नुभयो, हामीले सेम नम्बर, हामी अर्को नम्बर राख्ने भने हामी अहिले तुरन्त दिन सक्छौँ। र हामीले के खोजिरहेको छौँ भने ग्राहकले हिजो चाहिँ जुन नम्बर चलाउनु भएको थियो त्यही नम्बर दिनुपर्छ भनेर हामीले चाहिँ यो वेट पनि गरेका हौँ र त्यो नम्बर दिन यहाँ सफल भएका छौँ। र हामी बेनीमा पनि हामी यही मोडालिटीमा जाँदैछौँ। हामीले चाहिँ ग्राहकले जुन नम्बर युज गर्नुभएको छ त्यही नम्बर नै दिनुपर्छ भनेर हामीले बागलुङमा पनि हामी यत्रो महिना वेट गऱ्यौँ, हामी 1870 कस्टमर हामीले बागलुङमा बनाइसकेका छौँ। फेरि पनि हामी चाहिँ फोन लाइन सारेका छैनौँ, किनभने हामी चाहिँ त्यही नम्बर अहिले ग्राहकले जुन नम्बर चलाउनु भएको छ त्यही नम्बर दिनुपर्छ भन्ने हिसाबले हामी यो वेट गरिरहेका छौँ। र हामी चाँडै बागलुङमा पनि हामी लाँदैछौँ र ग्राहक बेनीमा पनि हामी त्यही नम्बर दिनको लागि हामीले चाहिँ केही समय हामीले पर्खनुपर्ने हुन्छ। र हामी बिस्तारै नयाँ आउने कस्टमरलाई हामी बेनीमा भोलिदेखि नै हामी सेवा दिन सक्छौँ र पुरानो एडिएसएल चलाएको कस्टमरलाई हामी बिस्तारै त्यही नम्बर दिएर हामी फेरि चाहिँ फाइबर प्रविधिमा लैजानेछौँ। र हामी बेनीको नेटवर्क अहिले हामी नपुगेको ठाउँमा हामी मिलन चोकसम्म पनि हामीले फाइबर तानिसकेका छौँ। एउटा गाउँपालिकालाई पनि हामीले कभर गरेका छौँ, गाउँपालिका केन्द्र लामाखेतमा पनि अब हामीले फोन लाइन दिनलाई नयाँ कस्टमर बढाउनलाई अब हामीलाई समस्या छैन। र हामी यता मङ्गलाघाट र यतापट्टि हामी यो गलेश्वरसम्म र माथि चाहिँ हामी आर्मी क्याम्पबाट थोरै माथि पनि एउटा गाउँसम्म हामी गएका छौँ। र यति क्षेत्रमा हामीले चाहिँ अब फाइबर प्रविधिको उच्च गतिको इन्टरनेट र त्यहीँ हामीले चाहिँ भोइस सिस्टम र अहिले पनि हामी यहाँ अहिले हामी कुरा गऱ्यौँ भने अब हामीले फाइबर प्रविधिकै लाइनबाट हामीले यहाँ कुरा गर्न सक्छौँ। त्यो हामी भोइस सिस्टम पनि यहाँ दिइसकेका छौँ। र आउँदो निकट भविष्यमा हामी लगभग 2 महिनाको अन्तरालमा हामीले चाहिँ यही तारबाट फेरि यही सिस्टमबाट र यही डिभाइसबाट हामी टिभी पनि हामी दिनलाई हामी तयारी गरिरहेका छौँ। यसरी ट्रिपल प्ले भन्छौँ, भोइस, भिडियो र इन्टरनेट र भोइस, टिभी, इन्टरनेट, यो तिनवटा चिज चाहिँ हामीले चाहिँ यो प्रविधिबाट दिन सक्छौँ। र हामी बागलुङबाट धौलागिरी अञ्चल पुरै हेर्नुपर्ने भएको हुनाले हामीले पहिला सुरुवात बागलुङबाट गरेका थियौँ।
र भोइस र डाटा र कम्प्लिटली हामीले चाहिँ फाइबर कपर नै, अब हामी भोलिदेखि यहाँबाट कपर काटौँ भने नि हामीलाई समस्या छैन। हामीले अब पुराना तारहरू झिकौँ भने पनि अब हामीलाई समस्या छैन। यसले गर्दा बजारलाई पनि अलिकति सुन्दरता पनि देखिने हुन्छ। र हामी बागलुङबाट सुरुवात गरे पनि यो हाम्रो सानो एक्सचेन्ज भए नि देशभरिकै देशकै पहिलो एक्सचेन्ज हो जुन चाहिँ हामीले भोइस र डाटा सबै फाइबरमा लगेका छौँ। सानो हो तर पहिलो हो यो पनि। हामी बागलुङमा पहिला गर्छौँ भनेको समयले गर्दाखेरि यहाँ ल्यायो हामीलाई होइन, यो हाम्रो पहिलो एक्सचेन्ज हो। र हामी यो लगत्तै हामी बागलुङ, बेनी र हामी कुस्माको पनि हामी अन्तिममा छौँ। हामीले फाइबरको नेटवर्कहरू पुरा गर्ने अन्तिम तयारीमा छौँ र हामी कुडुलेमा पनि हामी तयारी गर्दैछौँ। त्यसपछि हामी लगत्तै मुस्ताङको जोमसोम होइन, यसरी चाहिँ हामी चाहिँ यो धौलागिरी अञ्चलभरिका मुख्य सदरमुकामहरूलाई हामी चाहिँ पहिला चाहिँ यो एउटा उच्च गतिको इन्टरनेट, भोइस र टिभी दिने हामी तयारीमा छौँ। र हाम्रो बेनीमा हाम्रो क्यापासिटी भनेको 2520 कस्टमरलाई चाहिँ हामीले बेनीमा 2520 कस्टमरलाई पुग्ने गरेर हामीले नेटवर्क बनाएका छौँ र आवश्यकता पऱ्यो भने हामी त्यहाँ पनि बढाउन सक्छौँ।
यो गलेश्वरलाई छान्नुको कारण के हो? राजनीतिक प्रभाव पर्यो कि यो सानो ठाउँमा काम गर्न सहिलो हुन्छ भनेर आयो कि?
होइन यस्तो छ, राजनीतिक प्रभाव पऱ्यो त तपाईँले नेता देख्नुहुन्थ्यो त्यहाँ, किन देख्नु भयो?
होइन,
किनभने हामीलाई भोइस पनि लानु थियो, डाटा पनि लानु थियो र यहाँ थोरै कस्टमर भयो क्या सर
पहिलो अनुभव
थोरै त्यही त मैले थोरै भएर
होइन। अब तपाईँ हामी 3-4 महिना अगाडि त बागलुङमा काम गरिरहेको थियौँ तर अहिले
पहिलो अनुभव हो।
स्मल is beautiful भन्छ नि, सानो हुनाले त्यो आयो कि भन्ने कुरा है त।
पनि लानु सकेका थिएनौँ। हो एकदम। र एउटा टेस्ट पनि भयो सर हामीलाई 1100
सर म्याग्दीमा कति
जिल्ला भएको। हजुर, ल्यान्डलाइन
बेनीमा भोलिबाट आउँछ यो सेवा,
बेनीमा नयाँलाई हामीले भोलिबाटै दिन्छौँ सर,
नयाँ सेवालाई हामी भोलिबाट दिन्छौँ।
भोलिबाटै हुन्छ, भोलि आउँदा हुने भयो।
हजुर,
म्याग्दी जिल्ला
होइन त सर होइन।
माघभित्र।
यो सकिनलाई अब तपाईँको 1-1.5 महिना त लाग्छ भाइ, किनभने गएको घरसम्म फाइबर पुऱ्याउनु पऱ्यो होइन
बजार होइन, बेनी बजार बाहेक पनि बजार रहेछ नि, जस्तै दरबार ल्यान्डलाइन त गयो
सर। तर अब त्यसलाई विस्थापन गर्नको लागि सर हाम्रो मेन लिङ्क फाइबरै चाहिन्छ, किनभने तपाईँको यसलाई हाई स्पिडदेखि त त्यो मूल बाटो जुन आउने बाटो छ त्यो पनि त फराकिलो चाहियो नि त होइन। अब हामी त्यहाँ दरबारतिर हामीले रेडियो सिस्टमबाट चलाएको छौँ, कपर छ, थोरै ब्यान्डविथ भए पुग्छ। अब फाइबर त्यहाँ अहिले भर्खरै हामीले चाहिँ फाइबर चलाउन खोज्यो भने त्यो सक्सेस हुँदैन सर। अनि त्यही भएर हामीले अहिले नै हामीले प्रोग्राममा के पारेको छ भने बेनी दरबाङ चाहिँ हामीले फाइबर लैजानुपर्छ भनेर हामीले राखिसकेका छौँ। र त्यो भयो भने हामी बेनीदेखि दरबाङसम्म पहिला हामीले चाहिँ मेन फाइबर लैजान्छौँ सर, ताकि त्यो कनेक्टेड बेनीसँग हुनु पऱ्यो। अनि त्यसपछि अनि तपाईँले भने जस्तै तातो पानी, बाबिया चौर अनि दरबाङ यो सबैलाई हामीले चाहिँ फेरि फाइबर सिस्टममा लान सकिन्छ सर। पहिला मेन बाटो बनाउनु पऱ्यो क्या त। जस्तो अहिले हामीले चाहेर पनि तपाईँको अब गलकोट बुर्तिबाङमा हाम्रो धेरै कस्टमर छन् नि, अब चाहेर पनि हामीले चाहिँ अहिले यस्तो प्रविधि गर्न सक्दैनौँ सर, किनभने फाइबर पुगेको छैन नि त।
गोरेला नाका जस्तै सुन्नु पऱ्यो पहिला।
भनेपछि पहिला मेन बाटो बनाएको छैन क्या त। अब हामी जोमसोमलाई गर्न सक्छौँ, किनभने यहाँदेखि जोमसोमको फाइबर त हामीले चलाइसक्यौँ नि त।
झट्ट अब के हुन्छ सर?
त्यस्तो हुँदैन सर होइन। अब पहिला तपाईँको जस्तो 3-4 जना चलायो भने पनि चल्न गाह्रो हुन्थ्यो, अब त्यस्तो समस्या आउँदैन सर होइन। अब तपाईँहरूले चाहिँ हामीले दिएको स्पिड जुन छ 8 Mbps होइन, तपाईँहरूले स्पिड टेस्ट पनि गर्न सक्नुहुन्छ होइन। तपाईँले स्पिड टेस्ट गर्दाखेरि त्योभन्दा कम आयो भने त हामीलाई भन्नु पऱ्यो नि, तर हामी इमिडिएट हेर्छौँ नि त होइन। पहिला र अहिलेमा उसले फरक पाउने भनेकै स्पिडमा आउँछ होइन। त्यही भएर सरकारी सेवा जस्तो त कम्प्लेन गर्नै सकिँदैन सर होइन।
सरकारी सेवा नराम्रो हुन्छ भन्ने होइन नि, राम्रो नै हुन्छ।
एफटिए सुरु गर्दाखेरि तपाईँको बागलुङमा हाम्रो 6वटा आइएसपीहरू थिए, 6वटा तपाईँको प्राइभेट कम्पनी थिए होइन। आज ती 6वटाको जोड्यो भने तपाईँको 1870 पुग्दैन होला, हामी एक्लै 1870 कसरी पुग्यौँ त होइन। त्यो त उदाहरण पनि हामीसँग छ नि सर। तपाईँ 6वटा जोड्नु भने साँच्चै पुग्दैन ल 1870, तर हामी एक्लै 1870 कसरी पुग्यौँ त होइन। हिजो हाम्रो सर्भिस नराम्रो भएको भए त ओल्ड लिङ्क छोडेर आउने कस्टमर हामीसँग छन्, तपाईँको पोखरा इन्टरनेट छोडेर सर आधै छोड्यो आधै जोडिदिनुपर्छ, अब त राम्रो भएछ तपाईँको भनेर आउने कस्टमर पनि हामीसँग छन् होइन। अब त्यस्तो हुँदैन सर यो, किनभने यो प्रविधिले गर्दाखेरि हामीलाई ठगेको थियो। अब हामी होइन उनीहरूको भन्दा उच्चतम प्रविधि हो भन्छु कि सर मैले। उनीहरूको जुन फाइबर लेइङ उनीहरूले जुन तरिकाले बाँडेको छ नि त्योभन्दा हाम्रो ऊ नै फरक छ क्या सर।
ए सिस्टममै स्ट्रङ छ।
किनभने तपाईँलाई भन्दाखेरि जस्तो फाइबरको एउटा कोरले उसले 64-70 जनालाई चलाउँछ क्या सर, हामीले एउटा कोरले 8 या 16 त्योभन्दा बढी कस्टमरलाई हामीले चलाउँदैनौँ क्या सर।
ए उसको त कसरी रहेछ भने
हेऱ्यो भने भित्र तामै हुन्छ होइन, फाइबरमा हेर्नु भने भित्र सिसा हो क्या सर,
हजुर, आइपुग्नु भयो?
सिसा हुन्छ, सिसा
ए
सिसाको तार हो क्या होइन, लाइट भन्छौँ
भयो।
सिसाको तार हो।
क्या हामीले होइन। तपाईँको जस्तो लाइटको रिफ्लेक्सन रिफ्र्याक्सन पढ्नुभएको थियो नि 8 9 10 कक्षा 11 होइन, ठ्याक्क त्यही नै उसमा जाने हो सर, यो जाने रिफ्लेक्सन रिफ्र्याक्सन भएरै जाने हो क्या, लाइटै मिडियमै लाइट हो क्या सर जाने। त्यही भएर लाइट तपाईँको जाँदा के भयो फास्ट भयो, अब तामामा त्यो सम्भव भएन, त्यही भएर स्लो भयो
आमा वेभ जाने हो।
तामामा बढी हुँदै गएपछि भोल्टेज लस हुँदै
होइन। अब डिस्टेन्स बढी हुँदै गएपछि तपाईँको लस बढ्दै जान्छ, त्यही भएर अलि हाम्रो एक्सचेन्जबाट टाढा भएको मान्छेले मेरो एडिएसएल एकदम स्लो भयो चल्दैन भन्ने त्यो स्वाभाविक हो सर होइन। किनभने हामी त्यहाँ हाम्रो मेन सेन्टरबाट कपर सेन्टरबाट हामी टाढा पुऱ्याएपछि त सर लस पनि बढ्दै जान्छ। अब फाइबरमा चाहिँ तपाईँको के भयो लस एकदम न्यून हुने भयो क्या सर, 4 किलोमिटर 5 किलोमिटर 6 किलोमिटर भने केही पनि होइन सर यो।
80 90 100।
होइन। त्यही भएर धेरै फरक छ सर यसमा होइन।
जस्तो कि पहिला बेनी अफिसबाट आएको थियो यहाँ होइन, नेट चलाउनु पाउनु भएको थियो उहाँहरूले, भोइस मात्रै चलाउनु भएको थियो। अहिले जब कि बेनीबाट त्यही फाइबर आउँदाखेरि उहाँहरू नेट चलाउनु पाउनु।
अब पहिला हामीले के भन्छ, बेन्चबाट यहाँ लामो पर्थ्यो होइन, यति लामो ल्याइदियो भने त फेरि यहाँ चलेन भने त हामीलाई गाह्रो हुन्छ भने हामीले यसको सिस्टम यहीँ राखिदियौँ नि त। तर अब के भयो, अब त झम्मा 4 किलोमिटर होला भनेपछि त अब हामीलाई के भयो, अब यहाँ नयाँ सिस्टम राख्नु परेन, हामीले बेनीकै सिस्टमबाट यहाँ सर्भिस दिन सक्यौँ सर होइन। अब कपर भयो त सम्भव थिएन सर फेरि होइन, सम्भव त हुन्थ्यो तर उयो फेरि कम्प्लेन आउँथ्यो, नेट चलेन, यो बुझिएन भन्ने। हाम्रो लेभलबाट सक्ने
सुनवाई तुरुन्तै गर्ने तपाईँहरूसँग कर्मचारी छ, टेक्निसियन छ भने अब यो तपाईँहरूकै होइन व्यापार हुने हो, त्यही एउटा बिजनेस त हो नि। तर अब प्राइभेटले चाहिँ कहाँनिर लुप होल छ भनेर खोजिरहेको हुन्छ होइन, यस्ता सरकारी कम्पनीले।
आफ्टर सेल्स सर्भिसको कुरा गर्नुभयो तपाईँले।
त्यसले चाहिँ
हिजो कपरको र यसको फेरि मर्मत सम्भार पनि फरक छ क्या सर।
फरक छ।
हिजो चाहिँ धेरै ऊ हुन्थ्यो भने यसमा धेरै मर्मत गर्नु पर्दैन क्या होइन। कस्टमरले राम्रोसँग ह्यान्डल गरिदियो भने यसमा समस्या आउँदैन हुन्थ्यो, अब त्यो सम्भव भएन आउँछ होइन।
हिजोको तपाईँहरूको टेक्निसियन जुन कपरमा त्यहाँ अहिले 25 भने
अब तपाईँको त्यसपछि गर्ने हामीसँग टेक्निसियन पनि हुनुहुन्छ, अब त सबै मेसिनले गर्नुपर्छ। अब हिजो हातले गर्ने हुन्थ्यो, अब त्यो सम्भव भएन,
हातले बटारी हुन्थ्यो, तार बटारी पनि चल्थ्यो। अब यो त्यस्तो हुन्न, बटारी पनि भयो भने तपाईँ चल्दै चल्दैन।
अब
ए।
अलिकति बदार्यो भने त्यो समस्या।
चल्दैन। त्यो फाइबरै तपाईँको अलिकति बेन्ड भयो भने पनि चल्दैन कि चल्दैन क्या सर, किन बिलिङ त एउटै हो नि त। अनि त्यही भएर हामीले कि त यसलाई कटाएर 599को नम्बर राख्नु पर्थ्यो, त्यही भएर हामीले चाहिँ वेट गरे हो क्या होइन, यही नम्बर दिनुपर्छ, पुरानो नम्बर दिनुपर्छ होइन। त्यसरी हामीले बेनी पनि अहिले त्यही वेट गरिरहेको छौँ नि त, किनभने पुरानो नम्बर दिनुपर्छ बेनीलाई पनि। त्यही भएर त्यहाँ चाहिँ नयाँ कस्टमरलाई हामीले तुरुन्त दिन्छौँ, पुरानोलाई अलिकति वेट गर्नुपर्छ भन्नु त्यो भएर हो क्या सर होइन।
पैसा सुनिने बित्तिकै आक्सिलो गर्न थालिएको छ।
भोइस र इन्टरनेट सँगसँगै गएको चाहिँ
एउटै तारबाट हामी भोइस, डाटा र भिडियो
पहिलो
पहिलोचोटि भनौँ
तिनटै चलाउन पाइन्छ।
यो त पहिलो एक्सचेन्ज हो सर, देशकै पहिलो एक्सचेन्ज हो यो, सानो भए पनि तर पहिलो हो कि।
एउटै कभरबाट तिनवटा चल्ने, तपाईँको एउटा घरमा बिजुली एउटा के अरे फोनको तार तान, त्यसपछि अर्को गएर नेटको तान, त्यसपछि टिभीको तान, तिनवटा तार छिराउनु पर्थ्यो।
हामीले सानो भएर सजिलो पनि भयो सर होइन। जस्तो बागलुङमा हामीले चाहिँ यसरी गर्न लाग्दा हामीलाई धेरै टाइम लाग्छ क्या सर।
अब एउटै तारबाट सब चल्ने, विशेष मेन फाइदा त्यो हो।
अब बागलुङमा चाहिँ हामी एकैचोटि राख्छौँ सर सबै होइन, किनभने बागलुङको एउटै स्विचमा 3000 नम्बर पऱ्यो कि।
कस्ट पनि सस्तो पर्छ।
स्याम्पलिङ जस्तो पनि भयो यहाँहरू नयाँ कार्यक्रम, नयाँ सानो ठाउँबाट।